नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। जसपामा फेरि पुरानै नियति देखिएको छ। राजनीतिक रूपमा यो पार्टी दुई चिरा भएको छ। वैधानिक रूपमा को आधिकारिक भन्ने कुराको लडाईँ अब निर्वाचन आयोगतर्फ सोझिएको छ। जसपाका अब तत्कालीन भन्नुपर्छ सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराईलाई पार्टीबाटै निष्कासित गरिएको र उहाँसँगैका 9 जनालाई पार्टीमा समेत नरहेको गरी निष्कासन गरेर त्यहाँ अशोक राईलाई परिषदको अध्यक्ष बनाएको घोषणा एउटा पक्षले वीरगञ्जबाट गरेको छ। सँगसँगै रेणु यादव जस्ता नेत्रीहरू त्यो पार्टीबाट नरहेको भनेर घोषणा गरिराख्नु भएको छ। अब जसपा र बाबुराम भट्टराईको पार्टीको आगामी यात्रा के हुन सक्छ, यिनै विषयको सेरोफेरोमा रहेर आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेता गङ्गा श्रेष्ठ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सबैभन्दा पहिला अबेर राति एउटा सूचना सार्वजनिक भयो कि तपाईँ सहित बाबुराम भट्टराई सहितका नेताहरू 9 जना जो हुनुहुन्छ पार्टीबाट निकालियो भन्ने सुनियो। के छ प्रतिक्रिया यो पछाडि? सम्भवतः तपाईँको यो पहिलो अन्तर्वार्ता हो त्यो पार्टीबाट निकालिएपछि।
हजुर, मैले पनि राति मात्र थाहा पाएँ। हामीले उपेन्द्रजीलाई अलि निरङ्कुश र स्वेच्छाचारी कार्यशैलीको नेता हो भनेर जो भनिराखेका थियौँ, त्यो कुराको एकचोटि यो कारवाहीले पुनर्पुष्टि गर्यो।
तर तपाईँहरूले दुरुपयोग गरेको पार्टीको झन्डा, ब्यानर र केही झुन्डहरू मान्छे राखेको, त्योभन्दा अगाडि यस्तो बात लाग्यो। प्रचण्डलाई उपराष्ट्रपति साक्षी राखेर पार्टी फुटाउन सहयोग मागेको, त्यहाँ नमानेपछि शेरबहादुर देउवा कहाँ पुगेको, त्यहाँ नमानेपछि माधव नेपाल र हुँदा हुँदा बालकोटसम्म पुगेको आरोप त त्यसरी लगाउनु भयो उहाँले।
उहाँको त्यो आरोपमा कुनै तथ्य छैन। हामी पार्टी फुटाउन सहयोग गर्न कुनै पनि शक्ति केन्द्रमा धाएका होइनौँ र हामीले पार्टी फुटाएको पनि होइन।
तर कस्तो एउटा नियति वा माया दया प्रेम नै पनि भनौँ अर्को हिसाबबाट चाहिँ बाबुराम भट्टराई जस्तो व्यक्तित्व र तपाईँहरू त्यो व्यक्तित्वलाई आजको दिनमा उपेन्द्र यादवले कारवाही गर्नुभयो र पार्टीबाट निकाल्नुभयो भन्दाखेरि कठै भन्नु बाहेक अरू के नि रहेर त्यहाँ,
एउटा भनाइ छ कि यदा कदा स्वर्ग जाने नियतले खनेको बाटोबाट नरक पुगिन्छ अरे कि। हामीले उपेन्द्रजीसँग पार्टी एकता गरेर समाजवादी पार्टी बनाउँदै गर्दा र पछि समाजवादी पार्टी र राजपाको बीचमा एकता गरेर जनता समाजवादी पार्टी बनाउँदै गर्दा बाबुराम भट्टराईले जति ठुलो एउटा सेक्रिफाइस गर्नुभएको छ नि, जो लगानी गर्नुभएको छ नि, त्यति कसैले पनि गरेको छैन कि। वास्तवमा उपेन्द्रजी जसपा बनाउन तयारै हुनुहुन्थेन, राजपासँग एकता गर्न उहाँ तयारै हुनुहुन्थेन। बाबुरामजीले नै एक नम्बरबाट आफ्नो नाम आफैले काटेर चौथो नम्बरमा नाम लेखिसकेपछि जनता समाजवादी पार्टी बन्यो। यो कुरा त सबैलाई थाहा छ। र आज आएर फेरि उपेन्द्रजी स्वयंले जुन ढङ्गबाट कदमहरू चाल्नुभयो, एउटा त बाबुरामजीलाई कारवाही गर्ने हैसियत उपेन्द्रजीको नैतिक रूपमा पनि होइन, राजनैतिक रूपमा पनि होइन, र अर्को चाहिँ कानुनी रूपमा पनि होइन क्या।
तर निकालिसक्नुभयो।
तपाईँलाई म यो कुरा बताइदिउँ, जनता समाजवादी पार्टीभित्र महाधिवेशन नभएको अवस्थामा सबैभन्दा सुप्रिम बढी भनेको सङ्घीय परिषद हुन्छ। त्यो सङ्घीय परिषदको अध्यक्ष बाबुराम भट्टराई हो। एक नम्बर प्रोटोकलको अध्यक्ष उपेन्द्रजी त केन्द्रीय समितिको अध्यक्ष हो। केन्द्रीय समितिको मातहतमा सङ्घीय परिषद भएको भए कानुनी हिसाबले कारवाही गर्न मिल्थ्यो। त्यो त केन्द्रीय समितिभन्दा एक तह माथिको संरचना हो नि। एक तह माथिको संरचनाको अध्यक्षलाई उहाँले कुन कानुनमा टेकेर, कुन विधानको धारामा टेकेर कारवाही गर्नुभयो? एउटा त कानुनी हिसाबले पनि मिल्दैन। मैले अघि नै भनिहालेँ, राजनीतिक रूपमा नैतिक रूपमा पनि कहाँ मिल्ने कुरा हो क्या यो।
तर डेमोक्रेसी बहुमत अल्पमतको निर्णय हो भने त उहाँहरूले बहुमतले निर्णय गर्नुभयो।
खोइ त बहुमत उहाँले सिद्ध गर्नु पर्यो नि,
तपाईँहरूसँग छ भन्ने कुराको सिद्धता कसरी हुन्छ?
होइन? उहाँले बहुमत वीरगञ्ज बैठकमा चाहिँ सिद्ध गर्नुभएको भएदेखि मानिन्थ्यो, होइन?
जडीबुटी बैठकले पनि त बहुमत सिद्ध गरेन।
त्यहाँ हो, अहिले त्यहाँ पनि बहुमत सिद्ध भएको छैन।
जडीबुटी बैठकमा पनि सिद्ध भएको छैन। एउटा ठुलो पङ्क्ति त बिचमा छ नि। जनता समाजवादी पार्टीका केन्द्रीय समितिका सदस्यहरू ठुलो पङ्क्ति अहिले पनि बिचमा छ, तटस्थ रूपमा रहिराखेको छ। उसले भोलि आफ्नो मत जता जाहेर गर्छ त्यही पक्ष बहुमत हुनेवाला छ। र आज अल्पमतले कारवाही गर्न मिल्छ?
भनेपछि
त्यो कहीँबाट पनि मिल्दैन के।
तर कार्यकारी अधिकार सहितको अध्यक्ष त उपेन्द्र यादव हो।
अनि कार्यकारी अधिकार भन्ने बित्तिकै जे पनि गर्न मिल्ने, विधानमा टेक्न पर्दैन, त्यस्तो कहाँ मिल्छ? त्यो कहाँ हुन्छ चाहिँ?
अब तपाईँहरूको काउन्टर के त उपेन्द्र यादवलाई कारवाही गर्ने?
होइन, हामी गर्दैनौँ। बाबुराम भट्टराईले वास्तवमा उपेन्द्र यादवलाई सम्भव भएसम्म हामी मिलेरै बसौँ, एकले अर्कालाई नखुइल्याउँ, एकले अर्कालाई बदनाम नगरौँ, व्यक्तिगत रूपमा हिलो छ्यापछ्याप नगरौँ, होइन? यदि भएन भने पनि हात मिलाएर छुटाउँ त भनेर उहाँले भन्नुभएकै हो नि। त्यही कुरालाई उहाँले के गर्नुभयो, बाबुराम भट्टराई हात मिलाउन आउनुभयो, मैले हात मिलाएर उहाँलाई विदा गरेँ भनेर भन्नुभयो, होइन?
मित्रवत विभाजन।
हात मिलाएर विदा गरेकै हो भने पनि आज 10 दिन नबित्दाखेरि नै उहाँले त्यो कारबाहीको डन्डा किन चलाउनु भयो? कम्तीमा आफैले हिजो त झुटो बोलेको रहेछ भन्ने त प्रमाणित भयो नि त। हात मिलाएर उहाँले विदा गर्नुभएको हुन्थ्यो भनेदेखि उपेन्द्रजीले बाबुरामजीलाई कारबाही चाहिँ अझै तपाईँको गर्ने कुरा हुन्थ्यो र?
तर हैसियतविहीन अवस्थाको हैसियतको कैयौँले कुरा पनि गर्छन्। बाबुराम भट्टराईलाई कारवाही गर्ने हैसियत हेर त एउटा क्षेत्रीय नेतामा गएर आफू सीमित भएर अनि त्यो पार्टीको एउटा नेताले कारवाही गरेको नेता, प्रधानमन्त्री भइसकेको नेतालाई कारवाही गरेर पार्टीबाट निकाल्यो भन्दाखेरि योभन्दा ठुलो बदनामीको भारी अरू केही हुन्छ?
होइन, बदनामी होइन,
दाग त लाग्यो।
यसलाई दागको कुरा पनि होइन कि बाबुराम भट्टराईले हिमाल पहाड तराई मधेसलाई जोड्न चाहनु भएको थियो, होइन? त्यही कारणले उहाँ हिजोको आफ्नो असाध्यै जुनियर कार्यकर्तालाई पनि नेता मानेर, आफू समान चाहिँ अझै होइन मानेर उहाँले पार्टी एकता गर्नुभएको, अझ कार्यकारी अधिकार उहाँलाई सुम्पिएर उहाँ पार्टी एकतामा जानुभएको, त्यो त उहाँको महानता हो नि। त्यो कुरालाई नबुझेर के बाबुराम भट्टराई जस्तो एउटा सहयोगी अर्थात् बाबुराम भट्टराई जस्तो एउटा सहयात्री सहयोद्धा पाउँदाखेरि त उपेन्द्रजी त असाध्यै नै गौरवान्वित हुनुपर्ने हो नि त। मलाई पनि एउटा मधेस आन्दोलनले स्थापित गरेको मधेसी नेताबाट राष्ट्रिय नेता बन्ने एउटा अवसर प्राप्त भइराखेको छ भनेर त्यो अवसरको रूपमा लिनुपर्ने हो नि त। उहाँले सधैँभरि बाबुराम चाहिँ मेरो भाग खोज्न आयो भनेर आतङ्कित भइरहनु भयो, पहाड फेरि मधेसीको भाग खोज्न आयो भनेर आतङ्कित भइरहनु भयो। थोरै हामी मधेसीको भाग खोज्न गएका थियौँ, कोही पनि गएको थिएनौँ नि त। हामी त आफ्नो ठाउँमा स्थापित मान्छे थियौँ, आफ्नो ठाउँमा सबै अवसर एकदमै होइन आफ्नै हातमा चाहिँ अब चाहिँ भएको अवस्थामा हामीले सब चिज त्यागेर गएको हो नि त। हिमाल पहाड तराई मधेस मिलाउँ भनेर त्यत्रो एउटा महान उद्देश्यका साथ हामी त्यहाँ गएको, साथीहरूले गलत अर्थ लाउने। अब गर्दा गर्दै त यस्तो हास्यास्पद के कारबाही रे, के कारबाही अब
पार्टीबाट निकाला, कारवाही मात्रै होइन।
त्यो त यसको कुनै औचित्य छैन कि।
तर गङ्गा श्रेष्ठज्यू, अब अन्यथा नलिनु होला, मानिसहरूले भनेकै कुरालाई हामीले कुनै न कुनै रूपमा प्रश्नमा उठान गर्नु पर्यो। त्यो माओवादी पार्टी नयाँ शक्ति पार्टी हुँदाहुँदा यो अवस्था, घुमन्ते वा फिरन्तेको संज्ञासम्म तपाईँको नेता श्रद्धेय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई ती घुमन्ते कठै उपेन्द्र यादवले पार्टीबाट निकालिदिए रे। अब पार्टीविहीन तिनीहरू घुमेर फेरि वा फिर्दै कहाँ पुग्छन् होला फिरन्तीहरू? यो सम्मको खिसीटिउरी देखिन थाल्यो। कुनै जवाफ छ? पार्टीविहीन तपाईँहरू कहाँ पुग्नुहुन्छ?
होइन, यहाँ एउटा एकदम कस्तो मलाई दुःख पनि लाग्छ क्या। हेर्नुहोस्, बाबुराम भट्टराईले जेएनयुमा पढ्दै गर्दाखेरि एउटा थेसिस गर्नुभएको थियो क्या। त्यो थेसिसमा जे कुरा लेख्नु भएको थियो, पछि उहाँ पार्टीमा जोडिनु भएपछि मसाल हुँदै माओवादी निर्माणको सन्दर्भमा उहाँले आफ्ना विचारहरू अझ मूर्त, अझ ठोस, त्यसलाई एउटा पार्टीको कार्यदिशाको रूपमा उहाँले अगाडि बढाउनु भयो, होइन हो।
त्यो थेसिस भनेको रिजनल डेभलपमेन्टको।
र तपाईँले हेर्न सक्नुहुन्छ वास्तवमा त्यसको बेसमा जनयुद्धको तयारी पनि भयो क्या, जनयुद्ध पनि भयो, शान्ति वार्ता पनि भयो। र त्यतिखेर बाबुराम भट्टराईले जे चिजहरू उठाउनु भएको थियो नि, जे मुद्दाहरू उठाउनु भएको थियो, त्यो मुद्दा बाबुराम भट्टराईले आजसम्म कहाँ छोड्नु भएको छ? हो, उहाँले के गर्नुभएको भने यो पार्टीबाट यो मुद्दा पुरा नहुने, अर्थात् यो पार्टीबाट यो मुद्दा पुरा नहुने भन्ने लागिसके पछाडि उहाँले नयाँ नयाँ एउटा प्रयोगहरू उहाँले गर्न चाहिँ खोज्नुभएकै हो, होइन?
तर जीवनभर प्रयोग प्रयोग प्रयोगमै बिताउने त भन्दा भन्दा मान्छेले घुमन्ते र फिरन्ते भनिदिन थाले त्यत्रुको सधैँ नेतालाई।
अनि जीवन भनेको पनि त एउटा प्रयोगै त हो। होइन, मैले चाहिँ के हो स्पष्ट गर्न खोजेको भने मुद्दा छोडेको हो भने घुमन्ते फिरन्तेको कुरा भन्न सकिन्छ। सबभन्दा घुमन्ते फिरन्ते त मुद्दा छोड्नेहरू हो नि, विचार छोड्नेहरू हुन्छन् नि। उहाँको त त्यस्तो त होइन नि त। आजको मितिसम्म पनि उहाँले कार्यकारी राष्ट्रपतिको कुरा गर्नुभएको थियो, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्नुभएको थियो, पछिल्लो चरणमा राज्यको पुनर्संरचनाको कुरा गर्नुभएको थियो। यो सबै कुराहरू उहाँले कहाँ छोड्नु भएको छ? मुद्दाको हिसाबले त छोड्नु भएको छैन, बरु अरू अरू पार्टीहरूले छोडिराखेको छ नि। सङ्घीयताको मसिया भनेर अहिले उपेन्द्रजीलाई केही मान्छेहरूले भन्न रुचाउँछन् के उहाँ सङ्घीयताको मसिया हो? सङ्घीयताको वास्तविक प्रयोग त हिजो माओवादी पार्टीले 14वटा प्रदेशमा प्र्याक्टिकल्ली नै युद्धकालमा ऊ त चाहिँ गएकै हो नि त, प्रयोगमा लगेकै हो नि त। हो, पछिल्लो चरणमा आउँदाखेरि माओवादीले सानो एउटा चाहिँ गल्ती गर्यो। त्यो गल्तीबाट उहाँलाई अब यस्तो एउटा लोटरी पर्यो कि मधेस आन्दोलन भयो। मधेस आन्दोलनले उहाँलाई चाहिँ नेताको रूपमा स्थापित गर्यो। हामी सबैले पनि स्वीकार गर्यौँ, हामी खुसी पनि भयौँ कि अब एउटा नेता जन्म्यो मधेसमा, त्यो नेतालाई मधेसको मात्रै पुँजी होइन, यो देशकै पुँजी बनाऊ, प्रधानमन्त्री बनाऊ भनेर हामी लागि पर्यौँ। बाबुराम भट्टराई लागि पर्नुभयो। उहाँले अब त्यो कुरालाई ए मेरो मधेस पनि खोज्न आयो यिनीहरू भन्ने खालको सोच भयो, कुरो मिलेन।
भनेपछि साह्रै सङ्कीर्ण मानसिकता छ उपेन्द्र यादवमा।
त्यो त हेर्नुहोस् न, यो देशमा तपाईँले राजनैतिक दलको फुटको इतिहास हेर्नुभयो भने दुईटा पार्टी, दुईटा नेताले नेतृत्व गरेको पार्टी सबभन्दा बढी खण्डित भएको छ क्या। कम्युनिस्टतिर हेर्दाखेरि मोहन विक्रम सिंहको पार्टी, यता मधेसतिर हेर्दाखेरि उपेन्द्रजीको पार्टी। कुनै बेला उपेन्द्रजीको पार्टीले 52 सिट ल्याएको थियो नि सङ्घीय संसदमा, कुनै बेला 52बाट झरेर 2 सिट पनि अब उहाँको देखियो कि। त्यति गर्दाखेरि पनि उहाँ एकदम मस्त राम के
मान्छे सङ्कीर्णताको घरले उहाँलाई
हो। उहाँ मधेसको मात्र नेता बन्न चाहनुहुन्छ, किनकि मलाई मधेस जनविद्रोहले नेता बनाएको हो, म त्यसैको मात्र ब्याज खान्छु भन्ने छ क्या मलाई।
अब पार्टीबिन त बन्नुभयो, तपाईँहरू गर्नुहुन्छ के? अर्को पार्टी
अनि हामी पुनर्गठन गर्छौँ,
भनेको नयाँ पार्टी,
उहाँले बाध्य गर्नुभयो नि त। अब
तपाईँहरू यही कुरेर बस्नु भएको थियो।
हामीलाई कुरेर बसेको होइन। हामीले अस्ति 28 र 29 गते जो केन्द्रीय समितिको विस्तारित बैठक गऱ्यौँ, दस्तावेजले के बोल्छ चाहिँ? मुख्य कुरो त रिटर्नको कुरा हो नि, लिखितमा के छ भन्ने कुरा हो नि। हामीले प्रष्ट ढङ्गबाट, अल्पमत र बहुमतको कुरा होइन, प्रष्ट ढङ्गबाट हामीले रूपान्तरण गर्ने कुरालाई प्रायोरिटीमा राखेका छौँ कि।
अल्पमतको बैठक थियो,
त्यो रूपान्तरण भनेको त सबै मिलौँ, आफ्नो ठाउँमा कमी कमजोरीहरू मम गरौँ, मिलेर जाउँ भनेर भनेको हो नि। हामी अन्तिम घडीमा त्यो दस्तावेजमाथि छलफल गर्दै गर्दाखेरि बैठकमा पनि हामी एकता रूपान्तरणको निम्ति लागि परिराखेका थियौँ।
तर त्यो बाबुराम भट्टराईले नेतृत्व गरेको पुनर्गठनको अभियानमा को जोडिएलान्?
उहाँ त अब चाहिँ कारवाही गर्नेतिर जानुभयो।
अब यहाँ तपाईँलाई यही बेला सन्दर्भ त्यो उदाहरण दिनु सम्भवतः जायजै हुन्छ। प्रचण्डजीको बारम्बारका सार्वजनिक अभिव्यक्ति सुन्ने हो भने 25 वर्ष त मैले खेपेको थिएँ बाबुरामलाई, अरूले 5 वर्ष खेपेर देखाउ त पुष्टि हुन्न र आजको दिनमा उहाँ भन्दै हुन्छ, बारम्बार भन्ने गर्नुहुन्छ। नभन्दै त्यो किसिमको नियति, अब नियतै त नहोला, नियति त त्यही देखिन्छ।
सजिलो बाटो हिँड्न सबै रुचाउँछन् कि, तर एकदम पहरा कपेर नदीमा पुल हालेर बाटो बनाउँदै अगाडि हिँड्न सबैलाई त्यो सम्भव हुँदैन। बाबुराम भट्टराई एउटा यस्ता नेता हुन् जो अगाडि बढ्दै जाँदाखेरि बाटो अन्त्य भयो भने ऊ पछाडि फर्किँदैन कि। पहरा आयो भने उसले पहरा फुटाउँछ, नदी आयो भने त्यहाँ पुल हाल्छ र ऊ अगाडि बढ्छ कि। त्यो त्यो त्यो
भिजनरी हो तर साङ्गठनिक होइन भन्ने त पुष्टि हुन्छ।
होइन, साङ्गठनिक यस्तो कुरा हो। पहिलो कुरो त विचार हो नि, विचार नभए तपाईँको सङ्गठनले के अर्थ राख्छ?
होइन, त्यही त भिजन छ तर सङ्गठन भएन भने त त्यो भिजनलाई के गर्ने?
हो, त्यो कुरामा तपाईँले जे भनिराख्नु भएको छ त्यो मलाई पनि फिल हुन्छ। त्यो कुरामा उहाँले समीक्षा गर्नुपर्छ भनेर पार्टीभित्र आवाज उठेकै छ, उहाँका नजिकका सहयोगीहरूले पनि त्यो कुरा उहाँलाई सुझावको रूपमा दिइराखेकै छ। तर एउटै व्यक्ति विचार पनि प्रवाह गर्ने, सङ्गठनको नेतृत्व गर्न पनि त्यत्तिकै कौशल राख्ने सम्भवतः हुँदैन कि।
त्यो त तपाईँहरूले साथ दिन सक्नुपर्छ। साङ्गठनिक रूपमा सङ्गठन मजबुत बनाउन तपाईँहरूले सक्नु भएन नि त, कि त्यहाँ पनि आफैमा केन्द्रीकृत गर्नुहुन्छ बाबुराम भट्टराईले पनि सबै कुरा।
हो, त्यो कुरा हामीले पनि होइन, हामीले पनि त्यो कुरा ममा गर्नुपर्छ। त्यो कुरा आफ्नो ठाउँमा छ, तर तर मुख्य कुरा भनेको त विचार हो नि, तपाईँको गन्तव्य के हो भन्ने कुरा त क्लियर हुनु पर्यो नि त।
होइन, माने मैले त्यो विचार त तपाईँ भन्नुहुन्छ 1986मा सम्भवतः उहाँले थेसिस गर्दै गर्दा पिएचडीको होइन, यदि म गलत छैन भने जेएनयुबाट, त्यति बेलाको उहाँको विचार माओवादी आन्दोलन लगतैको 92तिरको, त्यस पछाडिको माओवादी पार्टी, संविधान सभा हुँदै संविधान जारी, त्यसपछि नयाँ शक्ति पार्टी, त्यहाँ त कोही थिएनन् होला नि त उहाँलाई सिध्याउने, आफै नै जन्माएको हुर्काएको पार्टी।
हो हो हो,
खोइ त सङ्गठन, विचार र भिजनमा त उहाँ अब्बल ठिक छ, उहाँको भिजन विचार 86को भिजन विचार आज पनि त्यत्तिकै सार्थक हुनु भनेको त भिजनरी हुनु नै होला नि त। तर खोइ सङ्गठन, आफैले बनाएको सङ्गठन ध्वस्त पार्ने सक्ने, अनि फेरि तपाईँ तिनै व्यक्तिको पछाडि पछि लागिराख्नु पर्ने हिसाबले चाहिँ त्यो कति ठिक हो भन्ने कुरा हो कि अलिक एकाङ्गी भयो कि भन्ने प्रश्न हो।
होइन त्यस्तो होइन, त्यस्तो होइन। उहाँले जुन सङ्गठनात्मक रूपमा जसरी एउटा अर्गनाइज गर्नुपर्ने हो, सङ्गठनात्मक शक्ति आर्जन गर्नुको निम्ति जुन ढङ्गबाट एउटा नेतृत्व प्रदान गर्नुपर्ने हो, त्यो कुरा अलिकति भएन कि भन्ने आफ्नो ठाउँमा छ। तर उहाँले सोच्दै गरेको कुरा या हामीले सोच्दै गरेको कुरा यो पुरानो ढङ्गको सङ्गठनात्मक प्रणाली, सङ्गठनात्मक शैली होइन, सङ्गठनात्मक जीवन पद्धति चाहिँ यो काम लाग्दैन भन्ने कुरा पनि हो कि। अहिले त हाम्रो कस्तो हुन्छ भन्दाखेरि
होइन, ल आफैले नवनिर्माण गरेको सङ्गठन त कसरी काम नलाग्ने भयो त? त्यहाँ त उहाँ फेल हुनुभयो। त्यसो भए नयाँ शक्तिकै कुरा गरौँ न।
अनि त्यसलाई फेल होइन, त्यसलाई फेल भन्न मिलेन होइन। यहाँ चाहिँ कस्तो हुन्छ भन्नु होला भने मान्छेहरूले एकदमै नगदा नगदी खोज्छ क्या। अहिले त यो त उपभोक्तावादको चाहिँ संसार हो नि त, यो दुनियाँ हो नि होइन। यो उपभोक्तावादको अहिलेको संसारमा तपाईँले चाहिँ उधारो कारोबारभन्दा एकदम नगदा नगदी कारोबार गर्न चाहन्छ। उहाँ एउटा यस्तो भिजन ल्याइराख्नु भएको छ कि त्यो भिजनले चाहिँ के भन्छ भने अहिले नगदा नगदी हुँदैन है, अलिकति समय लिन्छ भनेर भन्छ। समय लिने कुरामा धैर्यता गुम्छ मान्छेहरूको, अनि उहाँलाई छोड्छ, उहाँलाई आरोप लगाउँछ, यस्तो खालको हुने कुरा हो। त्यसैले गर्दाखेरि उहाँले वास्तवमा नगदा नगदी दिन सकिने कति हो, धैर्यता गर्नुपर्ने कति हो, हो त्यो कुरा बिचको चाहिँ एउटा प्रष्टता कार्यकर्ताहरूलाई, सहयोद्धाहरूलाई गर्ने कुरामा अलिकति नपुग्या हो कि भन्ने चाहिँ मलाई पनि फिल हुन्छ।
एउटा उदाहरण मानौ, यो पानी, यहाँ पानी छ, यो पानीको तत्त्वबोध उहाँले गराइदिनु भयो, पानी छ, पानी अडाइराख्न त यो कप चाहियो नि होइन, भाँडो, त्यो भाँडो बिनाको उहाँ हुनुभयो कि?
जरुर चाहियो, त्यो त उहाँले प्र्याक्टिस गरिराख्नु भएको छ नि त
अनि कतिन्जेलसम्म त्यो प्रयोग मात्रै हुन्छ? प्रश्न यो हो, भाँडो त चाहियो।
होइन। हिजो माओवादी चाहियो, त्यसमा चाहिएन भनेकै छैन कि। हिजो माओवादी पार्टी बन्दै गर्दाखेरि त्यो पार्टी बाबुराम भट्टराई बिना चाहिँ सम्भव हुन्थ्यो होला त? उहाँको सङ्गठनात्मक रूपमा योगदान थिएन होला त? थियो। पछि उहाँले नयाँ भाँडा बनाउनको निम्ति जो कोसिस गर्नुभयो त्यो घर त नभत्काइकन उहाँ त एक्लै सर्लक्क निस्किनु भएको हो नि। उहाँले नयाँ घर बनाउने प्रयत्न गर्नुभयो। भले नयाँ शक्ति गठन गरेको आज पनि 7 वर्ष, तपाईँले फर्केर हेर्नु 7 वर्ष भयो। 7 वर्ष भनेको त पार्टी जीवनमा कुनै लामो ठुलो त्यत्रो धेरै चाहिँ हामीले समय भनेर भन्न पनि मिल्दैन।
तर तपाईँहरू यति कुरा चाहिँ कन्भिन्स हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू सङ्गठन बनाउने भएको हिसाबले आत्मसमीक्षाको पाटो, खास कुनै नेतालाई देवत्वकरण पनि तपाईँहरू गर्नुहुन्न। त्यस अर्थमा जति रूपमा भिजनमा अब्बल र काबिल हुनुहुन्छ बाबुराम भट्टराई, साङ्गठनिक चुस्तता र त्यो भाँडो बनाउने मामिलामा चाहिँ उहाँ कमजोर हुनुभयो, त्यसको जिम्मा चाहिँ अरू कसैले लिनुपर्छ भन्ने कुराको तपाईँहरूको चाहिँ थेसिस आयो कि आएन त अब?
अनि त्यो कुरा ठिक छ, त्यो कुरा ठिक छ। मैले अघि पनि भने एउटै नेता 32 गुणले भनेर भन्छ नि हाम्रो एउटा नेपालीमा, 32 गुणले त्यो लक्षणले चाहिँ तपाईँको युक्त नहुन पनि सक्छ। बाबुराम भट्टराई जति एउटा दूरद्रष्टा हो, जति आइडियोलोजिकल्ली उहाँले सोच्नुहुन्छ होइन, एउटा जुन उहाँको चाहिँ एकदम एउटा फार भिजन के
हो, त्यसमा दुई मात्र होइन,
होइन, त्यो कुरालाई सङ्गठनात्मक रूपमा शक्तिमा रूपान्तरण गर्ने सन्दर्भमा उहाँले भन्दा उहाँ सँगसँगै काम गरेका अरू सहयोद्धाहरूले एकचोटि अलिकति बढी घोत्लिनुपर्ने, पुनर्समीक्षा गर्नुपर्ने र हो उहाँले पनि केही फेरि समीक्षा गर्ने होइन, यो कुरा त अहिले पार्टीभित्र पनि चलिराखेको छ नि
फ्युजन गर्ने तहमा चाहियो। अब तपाईँहरू पार्टी पुनर्गठन भन्दै हुनुहुन्छ, पार्टी विहीन त भइसक्नुभयो, त्यहाँ रहने सम्भवतः सम्भावना छैन, कानुनी रूपमा जित्नुभयो भने त्यो पार्टीको ब्यानरमा तपाईँहरू हुनुहोला, यो दोस्रो पाटो भयो। अब गर्ने ठ्याक्कै के हो? तपाईँहरूले त रेणु यादवलाई शुद्ध राजीनामा गराउन लाउनुभयो भन्ने चर्चा छ।
होइन। रेणु यादवजीलाई हामीले राजीनामा गराउन लगाएको होइन,
प्रदीप यादवजी तपाईँहरूसँग हुनुहुन्थ्यो, उपेन्द्रजीले मन्त्री दिएपछि उता जानुभयो भनेपछि त त्यहाँ त दाउपेच छ, अब को बहुमत पुग्ने भनेर तान्ने होड छ।
होइन। म व्यक्तिको नाम लिन चाहन्न होइन।
मैले अघि नै प्रवृत्तिको कुरा गरेँ कि एकदम नगदा नगदी,
जता मल्खु उता डल्कु,
होइन? यो खालको एउटा क्यारेक्टर चाहिँ अझै देखियो कि
अब तपाईँहरूले के गर्नुहुन्छ? ती फलाना ढिस्कानालाई तपाईँहरूले राजीनामा गराएको?
हामी पुनर्गठन गर्छौँ।
हजुर,
उहाँले जोड जबरजस्ती जसरी कारवाहीको प्रक्रिया अगाडि बढाउनु भयो, त्यो कारवाही अवैधानिक छ, त्यो कारवाही एउटा चाहिँ विधानसम्मत छैन। त्यसको बारेमा हामी छलफल गर्दै गरौँला। यद्यपि हामी पार्टी पुनर्गठन गर्छौँ।
हवस्, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेता गङ्गानारायण श्रेष्ठ। उहाँसँग हामीले जसपाबाट उपेन्द्र यादव पक्षधरले कारवाही गरेर तपाईँहरूलाई पार्टीबाटै निष्कासित गरिसके पछाडि अबको तपाईँहरूको बाटो के हो, यसै विषयको सेरोफेरो आजको कार्यक्रम थियो। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।